हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म हजुरहरूलाई यो जयपुरी कुर्ता चाहिँ सिलाएर देखाउन गइरहेको छु। अनि यो चाहिँ यस्तो खालको यो दुई कलर छ, हेर्नु न, यसमा माथि अर्कै कलर अनि तल अर्कै कलर छ नि त, यो दुई कलरको छ। यो चाहिँ कुर्ताको कपडा भयो अनि यो चाहिँ सुरुवाल चाहिँ यसमा पुरै एउटै कलरको र प्रिन्टेड छ। अनि यो सुरुवालको चाहिँ म हजुरहरूलाई चाहिँ सिम्पल पन्जाबी सुरुवाल चाहिँ सिलाएर देखाउने छु। अनि मैले चाहिँ यो चाहिँ कटिङ गरिसकेँ। मैले सिम्पल सुरुवाल कुर्ताको भिडियोहरू चाहिँ हजुरहरूलाई थुप्रै अपलोड गरिसकेको छु। अनि यो चाहिँ मैले पहिला सुरुवालको चाहिँ यो सुरुवालको पार्ट हुन्छ नि, तल मोजा हाल्ने भाग छुट्टै पहिला मोजा बनाएर रेडी गरिसकेपछि अनि नेफा रेडी गरेर गोजी हालिसकेपछि मात्रै म अनि सुरुवालमा जोड्ने छु यो नेफा। जहिले नि म चाहिँ त्यसरी नै सिलाएको हुन्छु। अनि हजुरहरूलाई नि यसरी नै मैले सुरुवालको कटिङहरू र सिलाइ चाहिँ थुप्रै भिडियो अपलोड गरेको छु, गएर हेर्न सक्नुहुनेछ। अनि गोजी हाल्ने तरिका पनि मैले छुट्टै सिर्फ गोजी मात्रै कसरी हाल्न सकिन्छ भनेर पनि एउटा भिडियो बनाएको छु, जसमा चाहिँ गएर चाहिँ सविता सिलाइ सेन्टर गोजी कसरी हालिन्छ भन्ने पनि मैले यसरी भिडियो बनाएको छु। गएर मेरो च्यानलमा पुरानो मोस्ट पपुलर भिडियोमा जानुभयो भने त्यसको अलिकति दुई तिन चार स्टेप तल चाहिँ यो सुरुवालमा गोजी हाल्ने तरिका राखेको छु। यो चाहिँ एकदमै सजिलो हुन्छ। मैले जसरी चाहिँ हजुरहरूले सुरुवालमा गोजी हाल्नुभयो भने चाहिँ कहिले पनि देब्रे दाहिने हजुरहरूको चाहिँ छुट्याउन गाह्रो हुन्छ नि त, गोजी हाल्दा कस्तो देब्रे दाहिने हुन्छ नि, त्यो चाहिँ हुँदैन। त्यही भएर यसरी मेरो तरिकाबाट चाहिँ एकचोटि गोजी हाल्न सिक्नु ल। मलाई पनि पहिला चाहिँ सिक्दाखेरि चाहिँ यो गोजी हाल्न चाहिँ यति अप्ठ्यारो लाग्थ्यो, यति अप्ठ्यारो लाग्थ्यो। मैले एउटा गोजी हाल्नलाई दिनभरि लाग्थ्यो र मैले कति खोल्नु पर्थ्यो, कति उ गर्नु पर्थ्यो कि मलाई यस्तो अप्ठ्यारो लाग्थ्यो यो सुरुवालमा चाहिँ गोजी राख्नलाई। बल्ल बल्ल सिलायो, घरि उल्टो हुने घरि के हुने हुन्थ्यो। र यो तरिका अपनाएदेखि चाहिँ मेरो कहिले पनि गोजी चाहिँ देब्रे साइडमा हुँदैन, जहिले पनि एकदमै ठिक ठाउँमा गोजी हुन्छ। त्यही भएर यही तरिकाबाट मैले सिकाए जस्तै गरेर हजुरहरूले चाहिँ यसरी सुरुवाल सिलाउनु भयो भने चाहिँ हजुरको कहिले पनि मिस्टेक हुँदैन ल। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ भिडियो चाहिँ मैले जुन भिडियोहरू अपलोड गर्छु नि सिलाइको, त्यो भिडियोहरूलाई चाहिँ हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र हेरिसकेपछि चाहिँ त्यसमा हजुरहरूले के बुझ्नुहुन्न त्यसको पनि कमेन्ट गर्नुभयो भने चाहिँ अनि मैले हजुरहरूलाई जुन भिडियोहरू दिएको छु नि, सिकाएको छु, के कुरा हजुरहरूले चाहिँ सिक्नु भएन र के कुरामा चाहिँ हजुरहरूले जान्नु भएन मैले पनि थाहा पाउने छु। त्यही भएर चाहिँ आफूले नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ ल। अनि मैले जहिले पनि नेफा र पछि सुरुवालको पार्ट चाहिँ जुनै सुरुवालहरू सिलाउँदा नि यसरी छुट्टै नै पछि रेडी गरेर चाहिँ जोडेको हुन्छु कि यसरी जोड्दा चाहिँ एकदमै यो जुन हामीले यो सुरुवालको पार्टमा यसरी मोजा हालेको छ नि, यसमा चाहिँ बराबर दुवैपट्टि साइडमा हुन्छ नि बराबर मोजा हुन्छ अनि बिच लाइन भागहरू पनि यसरी छुट्टिन्छ। त्यही भएर चाहिँ यसरी नै हाल्ने गर्छु र तपाईँहरूलाई सिकाउनु पनि यसरी नै सिकाउने छु, किन सबैको छुट्टै छुट्टै सिलाउने तरिका हुन्छ, सजिलो गाह्रो। त्यो मैले चाहिँ मेरो लागि भन्दा पनि सिक्ने मान्छेहरूको लागि र हजुरहरूको लागि चाहिँ सजिलो होस् भनेर नै सिकाउने कोसिस गर्नेछु ल। अनि त्यसपछि मैले चाहिँ यो बक्रम लिएको छु। यो बक्रम चाहिँ 1 इन्चको बराबरको छ। हजुरहरूलाई चाहिँ कति 1देखि अलिक कम या 1.5 इन्च कतिको मनपर्छ त्यही अनुसारले हाल्न सक्नुहुनेछ। तर यो बक्रम चाहिँ 1 इन्चको हाल्दा चाहिँ एकदमै ठिक्क हुन्छ। त्यही भएर जहिले पनि म 1 इन्चको चाहिँ यो लिनेछु बक्रम। अनि यो बक्रम राख्नको लागि चाहिँ 1.5 इन्च कपडा चाहिँ छोड्नुपर्ने हुन्छ, किनकि पहिला हाफ इन्च यसरी थोरै फोल्ड गर्ने अनि त्यसपछिबाट यो 1 इन्चलाई फेरि यसरी फोल्ड गरेर चाहिँ हाम्रो नेफा चाहिँ तलको मोता चाहिँ रेडी गरिन्छ ल। अनि यो मोता लगाउने भाग पनि मैले यसको पनि भिडियो छुट्टै नै अपलोड गरेको छु। पहिला पहिला चाहिँ एकदमै चलन थियो नि त यो सुरुवालमा कुर्ताको पट्टी लगाउने र त्यसको लागि चाहिँ कसरी छुट्टै राख्न सकिन्छ त्यसको पनि मैले भिडियो चाहिँ बनाएको छु, हेर्न सक्नुहुनेछ। यदि हजुरहरूसँग चाहिँ सुरुवालको कपडा अलिक लामै छ बढी छ भने चाहिँ यसरी सुरुवालकै कपडामा नै यसरी बक्रम राख्न सक्नुहुनेछ। यदि अब सुरुवालको कपडा अलिक छोटो छ, कसैलाई त एकदमै लम्बाइ 39 40को लम्बाइ बनाउनु पऱ्यो भने त यो बक्रम कपडालाई चाहिँ यहीँ सुरुवालमै फोल्ड गर्न मिल्दैन नि त, छुट्टै एक्स्ट्रा कपडामा पहिला बक्रमलाई फोल्ड गरेर अनि पछि चाहिँ यसमा चाहिँ सिलाउनु पर्ने हुन्छ नि, त्यसको पनि मैले छुट्टै भिडियोहरू बनाएको छु। हजुरहरूले चाहिँ पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि यसरी सिलाइ यदि हजुरहरू चाहिँ भर्खरै सिलाइ सिक्दै हुनुहुन्छ भने आफूले सिक्ने ठाउँमा पनि गएर सिक्नुहोस् र जुन कुरा उहाँ सिकेको छ नि घरमा आएर पनि मेरो च्यानलहरूमा चाहिँ थुप्रै सिलाइ सम्बन्धी थुप्रै भिडियोहरू छ, गएर हेर्न सक्नुहुनेछ। र घरमा पनि प्र्याक्टिस गरेर घरमा पनि मिसिन चलाएर उहाँ जे सिकेको छ त्यही सिलाएर चाहिँ गर्नुभयो भने चाहिँ छिट्टो सिक्नुहुनेछ। यसरी चाहिँ हजुरहरूलाई चाहिँ छिट्टो आउँछ। जुन हामीले उहाँ सिलाइ ठाउँमा प्र्याक्टिस गरेको छौँ त्यही आएर चाहिँ घरमा पनि सिलाउनु होला है। अनि त्यसपछि एकजना सिस्टरले चाहिँ कमेन्ट गर्नुभएको थियो, मलाई चाहिँ यो मेरो जहिले पनि बाहुला र कुर्ताको जो जोड्दाखेरि चाहिँ किन ठुलो सानो आउँछ भन्नुहुन्छ, त्यो चाहिँ आउँछ। सुरु सुरुमा मलाई पनि यो बाहुला कुर्ताको चाहिँ सब सजिलो लाग्थ्यो होइन। मेन यो बाहुला जोड्ने बेलामा चाहिँ कहिले बाहुलाको कपडा ठुलो आउँथ्यो, कहिले कुर्ताको काखीको भाग ठुलो आउँथ्यो। अनि मलाई पनि यति गाह्रो हुन्थ्यो यो सिलाउनलाई। मैले चाहिँ एउटा कुर्ता सिलाउने बेलामा बाहुला चाहिँ दुईचोटि तिनचोटि नखोलिकन चाहिँ मेरो कहिले पनि मिल्दैन थियो कि, त्यस्तै हुन्थ्यो। अनि अहिले चाहिँ म जहिले पनि पहिला काखी कटिङ गर्छु, कुर्ता कटिङ गरिसकेपछि कुर्ताको त्यो काखी भाग या छाती कति छ त्यही अनुसारले भाग गरेर बाहुला कटिङ गर्ने, या कुर्ता कटिङ गरिसकेपछि त्यो काखी इन्ची टेपले नापेर अनि त्यति नै हामीले बाहुला कटिङ गऱ्यो भने चाहिँ अनि त्यसरी चाहिँ एकदमै ठिक्क आउँछ, कहिले पनि ठुलो सानो हुँदैन है। यदि केही गरी ठुलो सानो भएछ भने पनि हामीले अब अलिकति बाहुलाको भागलाई चाहिँ हल्का खोलेर चाहिँ त्यसलाई अब ठुलो भएको छ भने हल्का त्यसलाई सिलाइले सिलाइदिने र अलिक कम गरिदिने र अलिकति सानो भएको छ भने सिलाइ हल्का खोलिदिनुपर्छ। अब छातीको त हामीले नाप चार भाग गरेर राखेकै हुन्छौँ, छातीको लागि त कपडा चाहियो, बराबर चाहियो। बाहुलाकै भागलाई चाहिँ अलिकति खोल्ने या घटाउने गर्नु होला है। यसो गरेर चाहिँ हजुरहरूको फिटिङ चाहिँ राम्रो आउँछ। अनि मैले छुट्टै बाहुला कटिङहरूको पनि भिडियो छुट्टै अपलोड गरेको छु, कसरी कुर्तामा नापेर या ब्लाउजमा नापेर चाहिँ कसरी बाहुला कटिङ गर्न सकिन्छ भनेर त्यसको पनि भिडियो अपलोड गरिसकेको छु, गएर चाहिँ हेर्न सक्नुहुनेछ है। अनि यो मैले चाहिँ यसरी नै हजुरहरूलाई चाहिँ सजिलो तरिकाले यो हामीले मोता चाहिँ कसरी डिजाइन बनाउन सकिन्छ त्यो चाहिँ मैले पहिला सिम्पल तरिकाको हालेको छु। अनि यो पनि आज चाहिँ गर्दैछु। यो पनि एकदमै सिम्पल कुर्ता हो। यसको चाहिँ मैले रेट चाहिँ जम्मा 300 रुपियाँ मात्रै लिएको छु, किनकि यसमा के पनि मैले युज गरेको छैन, सिम्पल यो सुरुवाल होइन। अनि कुर्ता पनि एकदमै सिम्पल, यसमा पाइपिङ साइपिङ मैले के पनि हालेको छैन, एकदमै सिम्पल रेडी गरेको छु। अनि म हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियो चाहिँ यो मैले कुर्ताहरूको सिम्पल ब्लाउजको, भित्री हाले ब्लाउजको अनि यो साडी फल्स हालेको मैले कसरी लिन्छु भनेर चाहिँ एउटा म हजुरहरूलाई चाहिँ मेरो सिलाइको रेट लिस्ट चाहिँ म भिडियो अपलोड बनाउने सोचमा छु। किनकि हजुरहरू पनि भर्खरै सिलाइ सिक्दै हुनुहुन्छ भने चाहिँ रेट थाहा हुन्छ कि कुर्ताको रेट या ब्लाउजको रेट, साडीको फल्स हालेको म्याक्सीको रेट चाहिँ कति लिने भनेर हजुरहरूको सजिलोको लागि चाहिँ म त्यो रेट लिस्ट चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्न चाहन्छु है। यो कुर्ता चाहिँ हेर्नु त एकदमै सिम्पल छ, पछाडिको गला पनि थोरै जुन रेडिमेडहरू कुर्ता लगाउँछ नि त्यही अनुसारले 2 देखि 3 इन्च खोलेको छ। अनि यो चाहिँ सिम्पल बाहुला भयो। अनि जति मैले कुर्ताको लम्बाइमा त्यो डिजाइन यो एक्स्ट्रा कपडा छ नि यो चाहिँ यसैमा अट्याच थियो कि जति कुर्ताको चाहिँ लम्बाइमा चाहिँ धेरै छ नि त यसको यो तलको बोर्डर मैले बाहुलामा चाहिँ थोरै राखेको छु, किनकि बाहुलामा चाहिँ एकदमै लामो राख्दा चाहिँ यति छ नि त, यत्रो लम्बाइ राख्दा चाहिँ बाहुलामा चाहिँ राम्रो देखिँदैन, त्यही भएर मैले एक लाइन मात्रै राखेको छु कि बाहुलामा, यसरी चाहिँ राम्रो देखिन्छ। अनि मैले चाहिँ पहिला चाहिँ सबै सिलाइसक्छु, सिलाइसकिसकेपछि चाहिँ अनि यसलाई लक गरिसकेपछि अनि हातको काम गरेर अनि आइरन लाएर चाहिँ रेडी गरेर राखिदिन्छु जहिले पनि कस्टमरलाई। अनि म चाहिँ पुरै फुल कुर्ता सुरुवालसँगै सिलाइसकेपछि अनि मात्रै लक गर्छु। हजुरहरूले पनि यसै गरेर गर्न सक्नुहुनेछ, किनकि अब एकै ठाउँमा मेसिन भइदिएको भए त थोरै सिलाउँदै लक गर्दै गर्नुहुन्थ्यो। मेरो चाहिँ किचनमा चाहिँ लक मेसिन छ अनि म काम चाहिँ बाहिर हलमा बसेर गर्छु, अनि त्यही भएर घरिघरि उठेर हिँडिरहनुलाई चाहिँ टाइम वेस्ट हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ सबै कुर्ता सुरुवालहरू सबै रेडी गरिसक्छु। अब लक गरे नहुने कपडाहरू छ कुनै भागमा त अब लक गरेर मात्रै सिलाउनु जोड्न मिल्छ नि त, त्यस्तो छ भने चाहिँ म लक गर्दै अनि सिलाउँदै गर्छु। यदि त्यस्तो जरुरी छैन भने चाहिँ म सबै कुर्ता सुरुवाललाई रेडी गर्छु अनि त्यसपछि लक गर्छु। अनि हेभिङहरू गरेर कता कता हातको कामहरू हुन्छ नि त कुर्ताहरूको गल्लाहरूमा, हो त्यो हेभिङ गरिसकेपछि अनि मात्रै म म चाहिँ अनि उ गर्छु कि आइरन गरेर अनि कपडालाई चाहिँ एकदमै पट्याएर फोल्ड गरेर राखेर ठिक्क पारेर राख्छु, जसको कस्टमर आउने बित्तिकै चाहिँ मैले कपडा चाहिँ उहाँहरूलाई दिन सकौँ है। अनि त्यही भएर चाहिँ म जहिले पनि मेरो चाहिँ यही हुन्छ तरिका। अनि यो कुर्ता सुरुवाल रेडी गरिसकेँ, अनि मैले हेमिङ पनि गरेँ। अनि हजुरहरूलाई चाहिँ हतार हतार देखाउनका लागि चाहिँ हल्का आइरन गरेर अनि यसरी चाहिँ मैले यहाँ हजुरहरूलाई खिचेको छु। एकदमै सिम्पल कुर्ता। यसको चाहिँ मैले 300 रुपियाँ चार्ज गरेको थिएँ कुर्ता सुरुवालको है। यसमा चाहिँ मैले केही पाइपिङहरू केही हालेको छैन। यदि सुरुवालको पाइपिङहरू हल्का फुल्का हाल्नु पर्यो या गला अलिक खोलेर डोरी सोरी हाल्नु पर्यो भने चाहिँ यसको ज्याला चाहिँ 350 लिन्थेँ। तर यो चाहिँ एकदमै नर्मल सिम्पल छ नि त, त्यही भएर यसको चाहिँ मैले 300 रुपियाँ मात्रै लिएको छु है। हजुरहरूले यतिको कुर्ताहरू सिलाउनु भयो भने चाहिँ कति रेट लिनुहुन्छ त्यो पनि भन्नुहोला। अनि म चाहिँ यो रेट लिस्ट चाहिँ म हजुरहरूलाई मेरो चाहिँ मैले लिने चाहिँ भन्छु, किनकि यो चाहिँ अब आफ्नो ठाउँ अनुसार आफ्नो एरिया अनुसारले नै फरक फरक हुन्छ। कसैले धेरै लिनुहुन्छ, कसैले थोरै लिनुहुन्छ, तर म चाहिँ कति लिन्छु त्यो चाहिँ त्यसको भिडियो चाहिँ हजुरहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र भिडियो चाहिँ मनपर्छ भने चाहिँ एक लाइक गर्नुहोला र एउटा कमेन्ट पनि हजुरहरूले भिडियो हेरिसकेपछि जस्तो जे लाग्छ त्यस्तो कमेन्ट पनि छोडिदिनु होला ल। कमेन्ट पढेर पनि म सबै कमेन्टहरू हेर्छु र पढ्छु, अनि त्यही अनुसारले चाहिँ म भिडियो बनाउने कोसिस गर्छु। अनि आजको भिडियो चाहिँ यति नै। यो कुर्ता सुरुवाल चाहिँ सिलाएर मैले हजुरहरूलाई चाहिँ देखाएँ। पुरै फुल भिडियोहरू अरू अरू पनि छ, मेरो कुर्ता कटिङको, सुरुवाल कटिङको, सिलाएको सबै भिडियोहरू छ, गएर हेर्न सक्नुहुनेछ। अनि भोलि नयाँ भिडियो लिएर आउनेछु। आजको भिडियो यति नै। हेरेर माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। अनि आजको लागि नमस्ते।